अब तपाईहरु समक्ष म आजको यस कार्यक्रमका प्रमुख वक्ता नेकपा एमालेका महासचिव कमरेड मदन भण्डारीज्यूलाई यस मञ्चमा आमन्त्रण गर्दछु।
प्रजातन्त्रको नाममा नेपाली कांग्रेसको सरकारको अत्याचारबाट उत्पीडित, संघर्षको निम्ति उद्यत आदरणीय जनसमुदायहरू, यहाँहरू सबैलाई नेकपा एमालेको केन्द्रीय कमिटिको तर्फबाट, त्यसको महासचिवको हैसियतले व्यक्तिगत तर्फबाट समेत हार्दिक संग्रामी अभिवादन। यो आमसभाका कमरेड सभापति, मञ्चमा बस्नुभएका नेता सहयोजक कमरेडहरू, आयोजक कमरेडहरू र यस आमसभामा उपस्थित हुनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, धेरै भ्रमहरू, धेरै आलोचनाहरू, धेरै अन्यलहरू र धेरै आकांक्षा र प्रश्नहरूको साथमा आज हामी यो आमसभा आयोजना गरिरहेका छौँ। हाम्रो पार्टीका विचारहरू, यस बेला हामीले सोचिरहेका कुराहरू र यो पार्टीमाथि लागेका लाञ्छना आरोपहरूको बारेमा पूर्ववक्ता कमरेडहरूले यहाँहरू समक्ष पार्टीका विचारहरू जाहेर गरिसक्नु भएको छ। यहाँहरूले खास गरिकन विगत आन्दोलनको सन्दर्भमा पार्टीले लिएका नीतिहरूको सम्बन्धमा र स्वयं म मदन भण्डारीले टेलिभिजन अन्तर्वार्तामा अभिव्यक्त गरेका कुराहरू र केही सभामा बोलेका कुराहरूलाई लिएर समेत यहाँहरूले जिज्ञासा र आफ्ना आलोचनाहरू पठाउनु भएको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, निश्चित रूपले अहिले यहाँहरूले अघि सार्नुभएका जिज्ञासाहरूको बारेमा आफ्ना जवाब पनि राख्नु छ र यस बेलाको परिस्थितिको बारेमा पूर्ववक्ता कमरेडहरूले राखेर बाँकी रहेका विषयहरू प्रश्न पार्दै हाम्रो पार्टीको धारणा पनि क्लियर गर्नु छ। सबभन्दा पहिला म पार्टीका धारणाहरू, पार्टीका विचारहरू यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु। यस कारणले कि विगतको बारेमा उठेका प्रश्नहरूको सवालमा त्यो एउटा इतिहासको विषय भएको छ, त्यो एउटा मूल्याङ्कनको विषय भएको छ, त्यो हामीले परस्परमा बसेर छलफल गर्नुपर्ने पनि विषय भएको छ। अर्थात् त्यो हिजोको विषय भएको छ। हिजोको बारेमा पुरातनतिर फर्किएर अनि वर्तमानतिर पिठ्यौ फर्काउँदै लडाईँ लड्न सकिँदैन साथी हो। त्यसो हुनाले पुरातनतिर बितिसकेका कुरातिर फर्किएर मौका मौकामा समीक्षा गर्नुपर्छ। साहित्यमा चलन छ सिंहावलोकनको कुरा। सिंहावलोकन भनेको सिंहले चार पाइला हिँड्छ रे, यसो पछि फर्केर हेर्छ रे, फेरि चार पाइला हिँड्छ, फेरि पछि फर्केर हेर्छ रे, कहीँ बेठीक त भै'राछैन्। हो, राजनीतिक पार्टीले पनि त्यति मात्रै होइन, अलि सुविचारित ढङ्गले काम गर्ने कुनै व्यक्तिले पनि बेला बखत आफ्ना कामहरूको सिंहावलोकन गरिरहन्छ। हाम्रो पार्टी पनि सिंहावलोकन गरिरहन्छ। यहाँहरू समक्ष, यहाँहरूको नजरमा, यहाँहरूको सामुमा, यहाँहरूको सम्मुखमा उपस्थित भएर आफ्ना नीति विचार र कामहरूको बारेमा समीक्षा गर्न यो पार्टी हरदम तयार छ साथीहरू। त्यसो भएको हुनाले ती विगतका विषयहरूको बारेमा भन्दा भोलि हामीले गर्नुपर्ने सवालहरूको बारेमा ज्यादा जोड दिनु जरुरी छ। म त्यसलाई प्राथमिकता दिन चाहन्छु। विषयलाई धेरै नदोहोऱ्याए पनि तर प्रसङ्गलाई जोड्नु जरुरी छ। नेपाली कांग्रेसको 11 महिने शासनले देशमा दुर्दशा ल्यायो, जनतालाई बर्बाद पार्यो। चाहे त्यो जनजीविकाको सवाल होस्, चाहे त्यो प्रजातान्त्रिक अधिकारहरूको सवाल होस्, चाहे प्रशासनिक निष्पक्षताको सवाल होस्, या व्यक्ति व्यक्तिसँग गरिने व्यवहारको सवाल होस्, या महँगीको कुरा होस्, अथवा राष्ट्रिय स्वाधीनताको, राष्ट्रिय हितहरूको सवाल होस्, हरेक सवालमा कुनै पनि एउटा यस्तो सवाल छैन जुन सवालमा नेपाली कांग्रेसको सरकारले यो त ठिकै ढङ्गले काम गरेको छ भनेर भन्न सकियोस्। वास्तवमा इतिहासमा नेपाली कांग्रेसले यो 45 वर्षको 50 वर्षको आफ्नो इतिहासमा कतिवटा राम्रो काम गरेको छ कुन्नी, त्यो त धेरै इतिहासविदहरूले अनुसन्धाताहरूले निकाल्नुपर्छ। तर वर्तमानको परिप्रेक्ष्यमा हेर्ने हो भने 46 सालमा निर्दलीय पञ्चायती व्यवस्थाको विरुद्ध संयुक्त आन्दोलन गर्ने सन्दर्भमा केही अवधिसम्म उसले निभाएको सकारात्मक भूमिका बाहेक त्यस यता उसका लगातार नकारात्मक भूमिकाहरू बढ्दै गएका छन् र एकमना सरकार बनाएपछि त काङ्ग्रेस र हिजोको पञ्चायती शासकहरूको बीचमा कुनै खास अन्तर रहन गएको छैन। यो ढङ्गको स्थिति अहिले उत्पन्न भएको छ। मैले त्यसको व्याख्या गरिरहनु पर्दैन। अहिले भर्खरै पनि माधव कमरेडले एउटा प्रसङ्ग याद गर्नुभयो। 46 सालको जनआन्दोलनले अत्याचारी हुन्, जनविरोधी हुन्, आन्दोलन विरोधी हुन् भनेर त्यस ढङ्गले निकालेका तत्त्वहरू आज धमाधम पुनर्स्थापित हुँदैछन्। हिजो जहाँ दरबारिया तत्त्वहरू जुन सामाजिक क्षेत्रबाट हटाइएका थिए, दरबारिया तत्त्वहरू लगातार पुनर्स्थापित हुँदैछन्। यस ढङ्गले प्रतिगामी तत्त्वहरूसँग, निरङ्कुशतावादी तत्त्वहरूसँग, दरबारिया तत्त्वहरूसँग नेपाली काङ्ग्रेसको गठबन्धन लगातार बढिरहेको छ र जनतामाथिको दमन उसको बढिरहेको छ, राष्ट्रघात बढिरहेको छ र यो स्थितिले मुलुकमा एउटा सङ्गीन समस्या खडा गरेको कुरा हामी सबै अभिज्ञ छौँ, हामी सबै जानकार छौँ। यही कुरालाई लिएर हाम्रो पार्टीले जनजागरणको अभियान सञ्चालन गर्यो। जनजागरणको अभियान कुनै कोठामा बसेर गरिने गफ थिएन। जनजागरणको अभियान कुनै एउटा कविता थिएन, कुनै एउटा पत्रिकामा लेखिने टिप्पणी थिएन। बरु नेकपा एमालेका हजारौं कार्यकर्ताहरू र नेकपा एमालेका लाखौं सहभागीहरू, सहयोद्धाहरू, शुभेच्छुकहरू, सहकर्मीहरू सबै जनताको बीचमा गएर, यहाँसम्म कि नेपाली काङ्ग्रेस र अरू पार्टीहरूलाई मतदान गर्ने जनताको बीचमा पनि गएर नेपाली काङ्ग्रेस जनविरोधी हो, नेपाली काङ्ग्रेसको सरकार जनविरोधी हो, यसले राष्ट्रमाथि अपमान गर्ने, राष्ट्रलाई आघात पार्ने काम गरिरहेको छ। काङ्ग्रेसको शासनलाई, काङ्ग्रेस पार्टीलाई जनताले पल्टाउनुपर्छ, परास्त गर्नुपर्छ भन्ने आम जनतालाई बुझाउनको निम्ति गरिएको जनजागरणको कार्यक्रम थियो। यहाँहरू जानकार हुनुहुन्छ। आम सभाहरू, जुलुसहरू र विभिन्न संघर्षका सडकका अन्य कार्यक्रमहरू मार्फत नेकपा एमाले राष्ट्रिय जनजागरणको अभियान सञ्चालन गर्यो र यही सिलसिलामा अरू पार्टीहरूले पनि आफ्ना संघर्षका कार्यक्रमहरू ल्याए। फलस्वरूप चैत्र 24 गते, त्योभन्दा अलिकति एक हप्ता अगाडिदेखि चैत्र 17 गतेदेखि विशेष रूपमा न्यायको माग गर्ने जनसमुदायमाथि, प्रजातान्त्रिक ढङ्गले चल्न चाहने जनसमुदायमाथि नेपाली काङ्ग्रेसले बुट र बन्दुकको प्रयोग गर्न थाल्यो। त्यसको क्लाइमेक्स, त्यसको सबभन्दा सर्वोच्च रूप भनेको चैत्र 24 को हत्या हिंसाको कुरा हो। चैत्र 24 को हत्या हिंसाले स्वाभाविक रूपले एउटा नयाँ स्थिति उत्पन्न भएर मेचीदेखि महाकालीसम्म कसैले गिरिजा सरकारकै राजीनामा र हामीले हत्या हिंसाको मूल दोषी र अपराधी भएको हुनाले गृहमन्त्रीको राजीनामा लगायत त्यो तल रहेका जे जति हत्या हिंसामा अपराधी तत्त्वहरू छन् त्यस्ता अपराधी तत्त्वहरूलाई दण्ड दिनुपर्छ भन्ने कुरा उठायौँ। यो सन्दर्भमा यस बेला मैले राजनीतिक निष्कर्षका कुराहरूलाई लिएर जानु छ, राजनीतिक निष्कर्षको कुरा यहाँहरू समक्ष राख्नु छ। र हामीले वैशाख 21 गतेको बन्दको संघर्षको रूपप्रति आफू असंलग्न हुने कुरा हामीले सार्वजनिक रूपमा जाहेर गर्यौं। त्यसबारेमा यहाँहरूका धेरै जिज्ञासा छन्, त्यसबारेमा यहाँहरूका धेरै आलोचना र गुनासोहरू छन् र हुँदै हुँदै त्यस विषयलाई लिएर नेकपा एमाले माथि र यसका नेता कार्यकर्ताहरूमाथि, खास गरिकन नेकपा एमालेको मदन भण्डारीमाथि धेरै कुराहरू उठाइएका छन्। ती कुराहरू म पछि बोलौँला। तर साथीहरू, हामी जुन बेला यी कुराहरू गरिरहेका थियौं, हामीले चैत्र 25 गते 24 गतेको हत्या हिंसापछि निहत्था, निर्दोष र स्वाभाविक रूपले न्यायको माग गरिरहेका जनतामाथि नेपाली काङ्ग्रेसको सरकारले जुन ढङ्गले हत्या हिंसाको दमन गर्यो, जुन ढङ्गले हत्या हिंसाको व्यवहार गर्यो, त्यो कुरालाई नजर गर्दै नेपाली काङ्ग्रेस स्थानीय चुनाव नहोस् भन्ने चाहन्छ। नेपाली काङ्ग्रेस बहुदलीय व्यवस्थाका 50,000 प्रतिनिधिहरू निर्वाचित नहुन् भन्ने चाहन्छ। नेपाली काङ्ग्रेसको विरुद्ध गाउँ गाउँबाट जनमतलाई संगठित गरेर जाने नेताहरू निर्वाचित नहुन् भन्ने चाहन्छ। यो कुरालाई समेत नजर गर्दै नेकपा एमाले 25 गते नै आफ्नो प्रतिक्रियामा अविलम्ब निर्वाचनको तिथिमिति तोक भनेर आफ्नो माग अगाडि सारेको थियो। साथीहो, हामीले निर्वाचनलाई महत्व दिएका हौं। मैले धेरै ठाउँमा भनिसकेको छु, निर्वाचनलाई महत्व दिइरहेको कुरा बारम्बार उद्घोष गर्न पर्दा किंचित लज्जाबोध भएको छैन, किंचित चुनाववादी भएर, संसदवादी भएर, संशोधनवादी वा पुच्छरपन्थी भएर हामी हिँड्न लागेका छौँ भन्ने ठाउँ ठाउँबाट आएका, कर्नरहरूबाट आएका आलोचनाहरूबाट शिर निहुराउनु पर्छ भन्ने मैले ठानेको छैन। मेरो मतलब के हो भने यो स्थानीय निर्वाचन बहुदलीय व्यवस्था जो 46 सालमा लडेर ल्याएको व्यवस्था हो, त्यो व्यवस्थालाई सुरक्षित गर्नको निम्ति, त्यसलाई अलिकति बलियो बनाउनको निम्ति यसका 50,000 तलका स्थानीय नेताहरू निर्वाचित गर्नुपर्छ भन्ने एउटा राजनीतिक महत्वको विषय हो। त्यसो भएको हुनाले हामीले जानी जानिकन, बुझी बुझिकन, सुविचारित ढङ्गले त्यसलाई जोड दिएका छौँ। यहाँहरूलाई थाहा छ, त्यस बेला चुनावको सम्बन्धमा र सङ्घर्षको सम्बन्धमा आम रूपमा तीनटा विचारहरू थिए। एउटा विचार थियो चुनाव होइन, सङ्घर्ष नै अहिलेको प्रमुख कुरा हो। मैले व्याख्या गरिरहनु पर्दैन यो कसको विचार हो, यहाँहरूले धेरै मञ्चहरूबाट त्यो विचार सुनिसक्नु भएको छ। अनि अर्को विचार थियो सङ्घर्ष होइन चुनाव। हाम्रो पार्टीको विचार थियो साथीहरू, आदरणीय जनसमुदायहरू, सङ्घर्षसहित चुनाव यो ढङ्गले हामी जानुपर्छ भनेर भनिरहेका थियौँ। अहिले मैले त्यसको सायद व्याख्या गर्न नपर्ला। अहिले जसले सङ्घर्ष चुनाव होइन सङ्घर्ष भनेर जसले भनिरहनु भएको थियो, म देखिरहेको छु उहाँहरू पनि भन्दै हुनुहुन्छ सङ्घर्ष सहित चुनाव। साथीहो धन्यवाद, यस ठाउँमा आइपुग्नुभयो। यो ठाउँमा आइपुग्नु भएको हुनाले म उहाँहरूलाई यस ढङ्गले जवाब फर्काउन चाहन्न, यस ढङ्गले म ओठे जवाब लाउन चाहन्न। अहिले त हामीले विश्लेषण गरेकै नीतिमा आइपुग्नु पर्यो। हाम्रो नेतृत्व खोज्नको निम्ति आउन लागेको होला, लास्टमा राजनीति गर्न आउन लागेको होला भनेर मैले ओठे जवाब लाउनु छैन। साथीहरू ढिलै भए पनि ठिकै ठाउँमा आउनुभयो, स्वागतम सुस्वागतम। तर अहिले अलिकति परिस्थिति बदलिसकेको छ। परिस्थिति यस मानेमा बदलिसकेको छ कि नेपाली कांग्रेस जनताले अघि बढाएका संघर्षहरूमा हात हालेर त्यसभित्र नाक घुसाएर, अर्थात् नेपाली कांग्रेसले आफ्ना भिजिलान्तेहरूलाई लगाएर, नेपाली कांग्रेसले आफ्ना अवैध खालका सन्तानहरूलाई लगाएर, अर्थात् चैते वैशाखे कांग्रेसीहरूलाई लगाएर त्यसभित्र तोडफोड मचाउँदै मुलुकमा यहाँ अहिले कुनै निर्वाचन हुन सक्दैन भन्ने निष्कर्ष निकाल्न चाहन्थ्यो र त्यो निष्कर्ष वामपन्थीहरूको कारणले गर्दा भएको हो भन्ने साबित गर्न चाहन्थ्यो। आज त्यो कुरा फेल भएको छ, त्यो कुरा फेल भइसकेको छ र निर्वाचन हुने कुरा सबैको सामु सम्मुख आइसकेको छ। तर साथीहरू, परिस्थिति के फेरिएको छ भने आज नेपाली कांग्रेस हिजो जस्तो संघर्ष होइन चुनाव भन्ने पक्षमा गइरहेको छैन। ऊ केमा गइरहेको छ त? मेरो विचारमा ऊ केमा गइरहेको छ भने संवैधानिक अधिकारहरूको अपहरण, श्वेत आतंक, राज्य आतंक, जनतामाथि आक्रमण, शान्तिपूर्वक बसिरहेका जनतामाथि तीव्रतम आक्रमण गर्दै आतंक खडा गर्दै चुनाव सम्पन्न गर्ने दिशामा नेपाली कांग्रेस गइरहेको छ। हामी यो कुरालाई, यसको संकेतलाई अध्ययन गर्दै हामी कुन ठाउँमा पुग्दैछौँ भने अब केवल संघर्ष सहित चुनाव भनेर मात्रै पुग्दैन। साथीहरू, यसमा केही कुराहरू अब थप्नु जरुरी भएको छ। के थप्नु जरुरी छ? हामी के थप्नु जरुरी ठान्छौँ भने संविधान प्रदत्त मौलिक अधिकार, मौलिक जन अधिकारहरूको रक्षा अनि नेपाली कांग्रेसको तर्फबाट खडा गरिएका आतंक, राज्य आतंक र आक्रमण दमनहरूको विरुद्ध प्रतिरक्षा अनि हिजैदेखि माग गर्दै आएका सवालहरूमा जारी संघर्ष र त्यो संघर्षको साथमा चुनाव। हामी यो ढंगले मौलिक अधिकारहरूको रक्षा, प्रतिरक्षा संघर्ष, जनताका मागहरूको निम्ति संघर्ष र उसले गरिरहेका अन्याय अत्याचार विरोधी संघर्षको साथसाथ चुनाव सम्पन्न गर्नुपर्छ भन्ने दृष्टिकोण हामीले प्रस्तुत गरिरहेका छौँ। यसको तात्पर्य के हो भने मैले व्याख्या गरिरहनु पर्दैन। हिजो मात्रै विद्यार्थीहरू 60 जना विद्यार्थीहरू घाइते भए। तपाईँहरू धेरै यसमा साथी सहभागी र स्वयं सहयोद्धा पनि हुन सक्नुहुन्छ। न्यु खोज्दै नेपाली कांग्रेसका कथित शान्ति सेनाका भिजिलान्तेहरू बसहरूमा मिनी बसहरू रिजर्भ गरेर कहिले किर्तिपुर पुग्छन् त कहिले अस्कल क्याम्पसमा पुगेर आतंक मचाउँछन्, कहिले उनीहरू पढिरहेको कक्षामा गएर विद्यार्थीहरूमाथि हातपात गर्छन्। यस ढङ्गले भिजिलान्तेहरूले, कांग्रेसको कथित शान्ति सेनाले जुन ढङ्गले आक्रमण संगठित गरिरहेको छ त्यसको तात्पर्य के हो?
त्यसको तात्पर्य के हो भने जनतालाई आतंकित पार्ने, जनतामाथि आक्रमण गर्ने र आतंकित पारेर आफ्नो पक्षमा निर्वाचन सम्पन्न गराउने यो ढंगको प्रयत्न नेपाली कांग्रेसले गरिरहेको छ। हामी के भन्छौँ, मेरो विचारमा अहिले हामी शान्ति सेनाको विरुद्ध अर्को लाल सेना भनेर हामी भनिरहेका छैनौँ। शान्ति सेनाको विरुद्ध अर्को कुनै क्रान्तिको सेना पनि हामीले भनिरहेका छैनौँ। सबभन्दा पहिला नेपाली कांग्रेस दलले मुलुकमा गृहयुद्ध निम्त्याउनको निम्ति, शान्तिका साथ बसिरहेका जनताको शान्ति भङ्ग गर्नको निम्ति शान्ति सेना गठन गरेर जसरी उसले घर घरमा गएर शान्ति कायम गर्ने निर्देशन दिएको छ, हामीले त यति मात्रै भन्नु छ। साथी हो, आदरणीय दाजुभाइ दिदीबहिनीहरू हो, नेपाली कांग्रेसका भिजिलान्तेहरूको तर्फबाट, नेपाली कांग्रेसका अवैध सन्तान चैते वैशाखी कांग्रेसहरूको तर्फबाट यदि घर घरमा आएर शान्तिको नाममा हमला हुन्छ भने, घर घरमा आएर जनताको शान्ति भङ्ग गर्ने कुरा हुन्छ भने साथीहो प्रत्याक्रमण गर्नुपर्छ, त्यो हमलाको विरुद्ध जवाफी हमला गर्नुपर्छ। म यहाँहरूलाई यही अनुरोध गर्छु कि हामी जवाफी हमला संगठित गरौँ, जसले शान्ति कायम गर्नको निम्ति, शान्तिको नाममा शान्तिपूर्वक बसेका जनतालाई दमन र उत्पीडन गर्नको निम्ति, हत्या र हिंसा गर्नको निम्ति आउँछन्। त्यस्ता शान्ति सेनाका सेतो पट्टी टाउकोमा बाँधेर आउनेहरूले यदि यहाँहरूको घर टोलमा आएर शान्ति भङ्ग गर्छन् भने तिनीहरूलाई सधैँभरिको चिरशान्तिमा पुर्याइदिनको निम्ति हमला संगठित गर्नुपर्छ र हामीले जवाफी हमलालाई संगठित गर्नुपर्छ। म फेरि यसको कुनै मिसइन्टरप्रिटेसन नहोस् भन्नको निम्ति फेरि दोहोऱ्याउँछु, जवाफी हमला संगठित गर्नुपर्छ साथी। जब हाम्रो घरमा, हाम्रो टोलमा, हाम्रो ठाउँमा शान्तिको नाममा भिजिलान्तेहरू साङ्घातिक हतियार बोकेर जनताको शान्तिलाई भङ्ग गर्दै आउँछन् भने त्यस्ता अशान्ति मचाउने तत्त्वहरूलाई, प्रतिक्रान्तिकारी तत्त्वहरूलाई, निरङ्कुशतावादी तत्त्वहरूलाई र नेपाली कांग्रेसका अवैध सन्तानहरूलाई जनताले ठेगान लाउनुपर्छ, चिर शान्तिको निद्रामा जरुरत पर्यो भने पुर्याउनुपर्छ। त्यसो भएको हुनाले मैले त केवल जवाफी हमला संगठित गर्नको निम्ति यहाँहरू समक्ष भनिरहेको छु। आक्रमण गर्नको निम्ति सबैतिर त्यही ढङ्गले अब आक्रमण सुरु गरौँ भन्नको निम्ति मैले यो कुरा गरेको होइन। मैले जब आक्रमण हुन्छ भने त्यसमाथि प्रतिरोध गर्नुपर्छ भन्नको निम्ति यो विचार जाहेर गरिरहेको छु। यस बेला जब यस ढङ्गले एकातिर नेपाली कांग्रेस मौलिक अधिकारको अपहरण, श्वेत आतंक, राज्य आतंक र दमन गर्दै आतंकित पारेर चुनाव गर्न चाहन्छ भने हामी जनताका अधिकारको रक्षा गर्दै, आक्रमणको प्रतिवाद गर्दै, मुकाबिला गर्दै, संघर्ष गर्दै हामी चुनाव सम्पन्न गर्न चाहन्छौँ। अनि जो साथीहरू अहिले संघर्ष सहित चुनाव भनेर आइपुग्नु भएको छ, साथीहरू तपाईँहरूको के ख्याल छ? तपाईँहरू अहिले के सोच्दै हुनुहुन्छ? यदि प्रतिक्रान्तिकारी तत्त्वहरू, जनताको शान्ति भङ्ग गर्ने तत्त्वहरूलाई उनीहरूले गरेको आक्रमणलाई प्रत्याक्रमण गर्दै त्यस ढङ्गले जनताको सुरक्षाको ग्यारेन्टी गर्दै निर्वाचन सम्पन्न गराउनु पर्छ भन्ने यहाँहरूको पनि ठहर हो भने, यहाँहरूको पनि त्यस खालको मूल्याङ्कन हो भने साथीहो अहिलेको निर्वाचनको सन्दर्भमा हाम्रा धेरै कार्यनीतिक कुराहरू मिल्न आइपुग्छन्। आदरणीय जनसमुदायहरू, निश्चित रूपले यस बेलाका अनेकौं राजनीतिक प्रसंगका कुराहरू, राजनीतिक शक्ति सन्तुलनका कुराहरू जो धेरै व्याख्या विश्लेषण गर्नुपर्नेछ, तिनीहरू एउटा छोटो सभाद्वारा सबै कुरा राख्न सकिन्न। तर म यहाँहरूले ज्यादै जिज्ञासा राखेका विषयहरूमा फर्किन चाहन्छु। नेकपा एमाले वैशाख 21 गतेको आन्दोलन, वैशाख 21 गतेको बन्दको संघर्षप्रति आफूलाई किन असंलग्न राख्यो अनि यो असंलग्नतालाई व्याख्या गर्दै मदन भण्डारीले औचित्यपूर्ण छैन भनेर किन उल्लेख गर्यो, त्यसबारेमा यहाँहरूका धेरै प्रश्नहरू आएका छन्। आदरणीय जनसमुदायहरू, म यहाँहरू समक्ष के कुरा राख्न चाहन्छु भने एकता केन्द्रले जसले सुरुमै पनि चुनाव होइन संघर्ष भन्ने नीति अगाडि सारेको थियो, त्यसको निम्ति मैले कुनै प्रमाण बताउनु पर्छ र? त्यति मात्रै होइन, तपाईहरू राजधानीका बासिन्दाहरू लगातार पत्र पत्रिका र संचार माध्यमहरूको निकट हुनुहुन्छ, त्यसको तपाईँहरू जानकार हुनुहुन्छ। म स्वयंले केही पत्रिकाहरूमा नेकपा एकता केन्द्रका महासचिव प्रचण्डले दिनुभएको अन्तर्वार्ता मैले पढेको छु, जसले के भन्नुहुन्छ भने चुनावको केही मतलब छैन, हामी त संघर्षको पक्षमा छौँ, उहाँले यस्तो उल्लेख गर्नुभएको छ। अनि संघर्ष समितिको संयोजक निर्मल लामाले त्योभन्दा भिन्नै ढंगले उल्लेख गर्नुभएको छ। जे होस्, त्यो विविधताले एकता केन्द्रभित्र वर्तमान स्थितिको विश्लेषण र अगाडि कसरी जाने हो भन्ने कुरामा एकमतो रहेनछ, कुनै सुविचारित विश्लेषण रहेनछ भन्ने कुरा त त्यसले जाहेर गर्छ। तर जे भए पनि त्यो स्थिति छँदै थियो। अहिले पनि म यहाँहरूलाई भन्न चाहन्छु, एकता केन्द्रको हिजो 28 गते प्रचण्डको नाममा एउटा वक्तव्य बाहिर आएको छ भन्ने मैले सुनेको छु। र त्यो वक्तव्यमा के उल्लेख गरिएको छ भने नेकपा एमाले र नेपाली कांग्रेसले साँठगाँठ गरेर चुनाव चाँडो सम्पन्न गराउने तिथिमिति तोकाए। यसको तात्पर्य के हो? अहिले चुनावमा जाने निर्णय लिइसकेपछि पनि, संघर्षसहित चुनावमा जाने निर्णय गरिसकेपछि पनि साथीहरू यो भ्रममा हुनुहुन्छ, साथीहरू यो कुराको बारेमा चिन्तित हुनुहुन्छ कि चुनाव भइहाल्ने भयो, चुनाव नभएको भए हुन्थ्यो। त्यही भएको हुनाले कांग्रेस र एमाले गठबन्धन गरेर चुनावको मिति चाँडो तोकाए भन्ने कुरामा उहाँहरूको अहिले पनि गुनासो रहेछ, अहिले पनि आपत्ति रहेछ। वैशाख 21 गतेसम्म एकता केन्द्रले यो कुरा प्रश्न गरेको थिएन, ऊ चुनावमा जाने कुराप्रति सहमत छ कि छैन। यस बारेमा जब हामीले प्रश्न उठायौं, एकता केन्द्रका नेताहरू व्याख्या गरिरहनु भएको थियो, त्यो त हामी वैशाख 21 गते पछि हामी जाहेर गर्नेछौँ। अर्थात् यदि वैशाख 21 गतेको बन्दको कार्यक्रममा अरू कुनै त्यस्तो ढंगको स्थिति भएको भए चुनावमा नजाने, संघर्षमा जाने भन्ने ढंगको या चुनाव अहिले गर्नु हुँदैन भन्ने ढंगको पनि उहाँहरूको निष्कर्ष निस्किन सक्थ्यो। त्यो कुराको पूर्वान्दाज हिजोको वक्तव्यबाट पनि गर्न सकिन्छ। मैले यसबाट के भन्न खोजेको हुँ भने हामी भने बडो प्रष्ट रूपमा यो आन्दोलनलाई अघि बढाउनको निम्ति, जनता राष्ट्रका आकांक्षाहरूलाई ठिक ढंगले प्रतिनिधित्व गर्नको निम्ति पनि स्थानीय निर्वाचन हुनु जरुरी छ। नेपाली कांग्रेसले गरेको शासन, नेपाली कांग्रेसले लिएका नीति र उनले गरेका कामहरू जनताद्वारा समर्थन गरिन्छन् कि गरिँदैन भन्ने कुराको सुस्पष्ट प्रमाणको रूपमा समेत यो निर्वाचनलाई उपयोग गर्नुपर्छ। हामी भने त्यो कुराको पक्षमा रहिरहेका थियौँ। जब हामी यो विश्लेषणमा थियौँ, यस्तो स्थितिमा हामीले चैत्र वैशाख 21 गतेको बन्दमा असंलग्न हुँदा, जस्तो यहाँ कतिपय चिटहरूमा लेखिएको छ, तपाईहरूले संघर्षको कार्यक्रमको किन विरोध गर्नुभएको? यदि तपाईहरूले एकता केन्द्रका 19 सूत्रीय कार्यक्रमको विरोध गर्नुभएको भने तपाईहरूको 11 सूत्रीय कार्यक्रमको के अर्थ रह्यो? मैले यो सवालमा यति मात्रै अनुरोध गर्नु छ साथी हो, जसले प्रश्न पठाउनु भयो उहाँले सायद हाम्रो पार्टीको नीति र विश्लेषणको आशयलाई र आह्वानको अन्तर्वस्तुलाई पनि ठिक ढंगले बुझ्न सक्नु भएन। कुरा के हो भने हामी त यो भनिरहेका छौँ कि संघर्ष जारी छ, संघर्षलाई हामीले अहिले पनि स्थगित गरेका छैनौँ, अहिले पनि हामीले संघर्षलाई रोकेका छैनौँ। तर हामी 21 गतेको सन्दर्भमा संघर्षको बन्दको रूपप्रति हामी असंलग्न रहनेछौँ र बन्दको रूपको हिसाबले अहिले त्यसको औचित्य छैन भनेर मैले उल्लेख गरेको हुँ, मैले त्यसको व्याख्या गरेको हुँ। औचित्यको कुरा भन्दा चाहे त्यो नेपाल टेलिभिजनको अन्तर्वार्ताको कुरा होस्, चाहे त्यो बाहिर वक्तव्य दिएको कुरा होस्, मैले लगातार दुईटा कुराहरू राखेको छु। मेरो त्यो दुईटा कुरालाई यहाँ फेरि दोहोऱ्याएर यहाँहरूको अलिकति समय खर्च गर्ने मैले दुस्साहस गर्ने हो भने मैले भन्नै पर्छ, त्यस बेला यदि राष्ट्रको अभिमतलाई, जनताको अभिमतलाई बुझ्ने हिसाबले बन्दको कार्यक्रम गर्ने हो भने हामीले करिब 25-27 दिन अगाडि बन्दको कार्यक्रम आयोजना गरेर देशव्यापी रूपमा सम्पूर्ण रूपले मुलुक बन्द गरेर यो देखाइदिइसकेको स्थिति छ कि नेपाली कांग्रेसको विरुद्ध सिंगो राष्ट्र खडा भएको छ, उसका नीति र व्यवहारहरूको विरुद्ध सिंगो राष्ट्र खडा भएको छ। त्यो चैत्र 24 को बन्दको कार्यक्रमले देखाइसकेको छ। यदि चैत्र 24 को बन्दको कार्यक्रमले तिनै मुद्दाहरू, तिनै विषयहरू, तिनै कुराहरूप्रतिको आफ्नो अभिमत जाहेर गरिसक्यो भने 15-15 दिनमा राष्ट्रिय अभिमत बुझिरहनु पर्ला र एसएलसी को परीक्षा एकपल्ट पास गरिसकेपछि फेरि फेरि तिनै कोर्सहरू दिइरहनु पर्ला र यो कुरा भन्दा मैले कुनै अपराध गरिरहेको छु जस्तो लागेको छैन। आज चाहे ठाउँ ठाउँमा कृष्णप्रसाद भट्टराई र मदन भण्डारीको घाँटी जोडिएको छ भनेर कार्टुन किन नटाँसिएको? मदन भण्डारीले यति लाख र त्यति लाख पैसा खायो भनेर हुस्पेरिङ किन नगरिएको होस्, कान कानमा किन नबताइएको होस्? यहाँ एउटा चिटमा पनि उल्लेख छ, राजदरबारबाट राजाबाट मदन भण्डारीले 4 करोड रुपियाँ घुस खायो अरे भनेर त्यससँगले म सुन्छु के हो भनेर सोचेको छ। चाहे यस्ता नितान्त झुट कुराहरूको व्यापक बिस्कुन किन नछरिएको, तर पनि साथीहरू, मेरा प्रिय कमरेडहरू हो, सहयोद्धाहरू हो, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अहिले पनि नेकपा एमालेको महासचिवको हैसियतले यो रोस्टममा, यो डायसमा उभिएर बोलिरहेको बेला किन्चित शिर निहुराउनु पर्ने गल्ती मैले गरेको छु भन्ने मलाई लागेको छैन। निश्चित रूपले राष्ट्रिय अभिमत जाहेर भएको थियो र अहिले जेसुकै कारणले होस्, मूलत त्यो 21 गतेको बन्द सफल भयो, तर मूलत बन्द भयो सबैले यही भनिरहेका छन्, पूर्णतः बन्द हुन सकेन। तर पनि म के निष्कर्ष निकाल्न चाहन्छु भने नेपाली काङ्ग्रेसका नीतिहरू र त्यसका व्यवहारहरूप्रति जनताको अभिमत जाँच्ने कसी वैशाख 21 गतेको बन्द होइन, बरु त्यो कुरा चाहिँ चैत्र 24 गतेको बन्दबाट जाँच्नुपर्छ। चैत्र 24 गते बन्द जसरी सम्पूर्ण रूपमा बन्द भयो, वैशाख 21 गते सम्पूर्ण रूपमा हुन सकेन भनेर जुन जुन ठाउँमा बन्द भएन, त्यो बन्द नभएकाले फेरि काङ्ग्रेसलाई समर्थन गर्न थालेछन् भन्ने निष्कर्ष निकाल्नु हुँदैन। त्यसो भएको हुनाले जनताको अभिमत बुझ्ने कुराहरू एक महिना करिब अगाडि बुझिसकेको थियो र अहिले पनि तिनी हाम्रा मुद्दाहरू जीवित छन्। अनि मैले के यो भनिरहनु पर्छ र एक दिन पनि मुलुक बन्द हुँदाखेरि, एक दिन पनि देशका उद्योग धन्दा, कल कारखाना, व्यापार व्यवसायहरू तमाम त्यस्ता उत्पादनका संस्थानहरू बन्द हुँदाखेरि मुलुकमा केही करोडको क्षति हुन्छ भन्ने कुरा कुनै भनिरहनु पर्ने कुरा होइन। तर जब शासकहरू अयोग्य हुन्छन्, तानाशाही हुन्छन्, नृशंस हुन्छन्, हत्यारा हुन्छन्, तिनीहरूको कानको जाली अर्थात् उनीहरू जो लातके भूत बातले नै मान्थे भन्ने हामी उखानलाई सम्झिन सक्छौँ। जब सरकार केवल लातको भाषा मात्रै सुन्नेवाला छ, बातको भाषा सुन्नेवाला छैन, त्यस्तोलाई जगाउनको निम्ति र जनता तिम्रो विरुद्ध छन् भनेर देखाउनको निम्ति कहिलेकाहीँ बन्दको आयोजना पनि गर्नुपर्छ। तर त्यो स्वाभाविक रूपले राष्ट्रिय उत्पादनमा केही क्षति त गर्छ नै। त्यो चिजलाई 7-7 दिनमा निम्ति आएर मानौ हामी त्यो बन्दको कुनै रहर गरिरहेका छौँ भन्ने स्थिति भोलि पनि हामीले गर्नु हुँदैन। तर मैले त अहिले एउटा कारण यो भनिरहेको थिएँ कि हामीले हिजो अभिमत बुझेका थियौँ त्यो सवालमा। अनि दोस्रो, यदि बन्दको आयोजना गरिन्छ भने फेरि सातै दिनमा पनि त्यो आयोजना गरिन्छ भने जरुर त्यसको औचित्य हुन्छ। त्यो औचित्य के कारणले हुन्छ भने यो कुराले काङ्ग्रेसीको सरकारले मानेन, जनताले शान्तिका साथ बोलेको आवाज सुनेन। अब संघर्षलाई माथिल्लो स्टेजमा लानुपर्छ। अब संघर्षलाई हत्या गर्छ उसले भने हत्याको बदला हत्याद्वारा लिनुपर्छ। बन्दुक प्रयोग गर्छ भने दमनको निम्ति बन्दुक प्रयोग गर्छ भने बन्दुकको बदला बन्दुकले लिनुपर्छ, गोलीको बदला गोलीले लिनुपर्छ, रगतको बदला रगतले लिनुपर्छ र माथिल्लो स्तरमा संघर्ष लैजानुपर्छ भनेर यदि आह्वानकर्ता राजनीतिक शक्तिले त्यो ढङ्गले बन्दको आह्वान गर्छ, बन्दलाई एउटा त्यस्तो स्प्रिङ बोर्डको रूपमा उसले आयोजित गर्छ भने यो अनुचित हुँदैन। तर यो 21 गतेको निम्ति त्यस्तो कुरा थिएन। जब माथिल्लो स्टेजमा लानको निम्ति पनि सुस्पष्ट कुरा छैन, संघर्षलाई फर्दर कसरी अगाडि लाने हो भन्ने कुराको पनि कुनै व्याख्या छैन। अनि सामान्य स्थितिमा बारम्बार त्यो बन्दको संघर्षको रूप अपनाउनु पर्छ भन्ने हो भने साथीहरू त्यसको औचित्य हुँदैन। यसको मतलब यो होइन कि हामीले संघर्ष जारी राख्ने कुराहरूप्रति आफ्नो असहमति जनायौं, हाम्रा आफ्ना मागहरूलाई हामीले छोड्यौं, त्यो कुरा त्यसको बन्दको रूपप्रतिको आफ्नो असंलग्नताले जाहेर गर्दैन। यिनै दुईटा कारणहरूले र हामी यो कुरा पनि सोचिरहेका थियौं कि यदि निर्वाचनलाई कुनै पनि हिसाबले बिथोल्ने खालको कुरा हुन्छ भने हामी त्यसप्रति असहमत छौँ भन्ने कुरा पनि हामीले ध्यान राखिरहेका थियौँ र जाहेर गरेका थियौँ। अहिले यहाँ मेरो हातमा मैले आफैले बोकेर ल्याएको 6वटा वाम समूहको एउटा संयुक्त विज्ञप्ति छ। त्यसमा उहाँहरूको पहिलो सहमति के छ भने चुनाव नबिथोल्ने गरी संघर्षलाई जारी राख्ने। होइन साथी हो, नेकपा एमाले त त्यही कुरा अलिकति अगाडि भन्यो, त्यसकारण उनले त अहिलेसम्म संशोधनवादीको कल्की भिरिरहनु परेको छ, उनले त चुनाववादी र पिक्चरपन्थीको भाङ्रो लगाइरहनु परेको छ। तर यहाँहरू भने 22 गते त्यही निर्णयमा पुग्नुभयो, यहाँहरू भने सबभन्दा असल क्रान्तिकारी हुँदै हुनुहुन्छ। होइन, यो कस्तो खालको विश्लेषण हो? हामीले त्यही कुरा उल्लेख गरेका हौं कि चुनावलाई नबिथोल्ने गरी संघर्षलाई जारी राख्नुपर्छ। नेकपा एमाले वैशाख 21 गते भन्दा धेरै दिन अगाडि जारी गरेका आफ्ना विचार प्रतिक्रियाहरूमा त्यो कुरा राखेको छ। त्यो कुरा बापत आज तिनै कुराहरूलाई कान कानमा पुर्याएर, काने खुसीको स्वरमा पुर्याएर यहाँहरू समक्ष यो भनिरहेछ कि नेकपा एमाले त काङ्ग्रेससँग गठबन्धन गर्यो। मैले केही तथ्यहरूको यहाँहरू समक्ष व्याख्या गर्नु पर्ला र मैले के सूर्यको सामु बत्ती देखाउनु पर्ला र? कुरा के हो भने हिजो यहाँका जुन 60 जना विद्यार्थीहरू घाइते भएका छन् भिजिलान्तेहरूबाट, हिजो जुन पोखरामा हाम्रो एकजना तुलराज आचार्य भन्ने हाम्रो एकजना कार्यकर्ता भिजिलान्तेहरूद्वारा मारिनु भएको छ र विराटनगरमा जुन ढङ्गको आतंक भएको छ, जुन ढङ्गले हमला गरिएको छ, त्यो नेकपा एमालेको विरुद्ध गरिएको हमला छ। नेकपा एमालेका कार्यकर्ताहरू र सहयोगी शुभेच्छुकहरू सडकमा संघर्ष गरिरहेका छन्, उनीहरूको टाउको फुटाइएको छ, उनीहरूका हात खुट्टा भाँचिएको छ र उनीहरूलाई मारिँदैछ। तर यहाँहरूको कान कानमा आएर अरू केही शक्तिहरू पनि यो प्रचार गर्दैछन् कि काङ्ग्रेस र एमालेको त हनिमुन मनाइँदैछ। वास्तवमा जुन एमालेको शक्तिले अहिले पनि एउटा रिजनेबल कुरालाई लिएर, एउटा सही कुरालाई लिएर, एउटा ठिक ओरिएन्टेसनलाई लिएर काङ्ग्रेसका ज्यादतीहरूको विरुद्ध लडाईँको मोर्चामा जसले मोर्चा सम्हालिरहेको छ र जसले त्यस निम्ति रगतदान गरिरहेको छ, पसिना बगाइरहेको छ, जीवनदान गरिरहेको छ, त्यसको निम्ति केही मान्छेहरू कुनामा बसेर सहने खुसीको स्वरमा जनताको कान कानमा भनिरहेका छन्, एमाले त नेपाली काङ्ग्रेसलाई सघायो, एमाले र नेपाली काङ्ग्रेसको मित्रता भयो भनेर भनिरहेका छन् भने त्यो मैले व्याख्या गरिरहनु पर्ने कुरा होइन, त्यो यहाँहरूले बुझ्ने कुरा हो, यहाँहरूले स्वयं जान्ने कुरा हो। मैले त सायद अहिले त्यसो भन्न पनि सुहाउँदैन, यस कारणले सुहाउँदैन कि उहाँहरू जस्तो क्रान्तिको अत्यन्त सटिक खालको निठुर रातो झण्डा बोक्ने साथीहरूलाई अरू कसैले प्रयोग गर्दै होला भनेर मैले कसरी भन्नु? त्यसलाई अरू कुनै कुनाहरूबाट प्रयोग गरिँदैछ भनेर मैले कसरी भन्ने? हुन त मैले यो यस्तो कुरा पनि थाहा पाएको छु, एकता केन्द्रका कार्यक्रमहरूमा राष्ट्रिय प्रजातन्त्र पार्टीका जिल्ला स्तरका कार्यकर्ताहरू लंगौटा कसेर सफल पार्न जुटेका छन्। मैले यसमा केही भन्नु छैन। मैले अस्ति सुने निर्मल लामाज्यूले सङ्घर्ष समितिको संयोजकको हिसाबले सबलाई धन्यवाद दिनुभयो। उहाँले जब सबैलाई धन्यवाद दिनुहुन्छ भने समझदारीको साथमा नै, समझदारीपूर्वक नै राष्ट्रिय प्रजातन्त्र पार्टीका त्यस्ता नेता कार्यकर्ताहरू एकता केन्द्रको कार्यक्रमलाई सफल पार्न लंगौटा कसेर मैदानमा आएका हुन् अनि उहाँहरू धन्यवाद दिनुहुन्छ भने मैले पो किन बखाइ गर्नु पर्यो? निर्मल लामाजी, तपाईँलाई पो मेरो धन्यवाद। यो ढङ्गले आज जो प्रतिगामी शक्तिहरूको विरुद्ध शिर नझुकाइकन लड्दै आएको छ, आज जो प्रतिक्रियावादी शक्तिहरूको विरुद्ध शिर नझुकाइकन लड्दै आएको छ, आज जो नेपाली काङ्ग्रेसका केवल आक्रमण मात्र होइन षड्यन्त्रहरूको विरुद्ध पनि लगातार जनतालाई आगाह गर्दै आएको छ, उसले गरेको राष्ट्रघातको र जनविरोधी क्रियाकलापको विरुद्ध लगातार हमला बोल्दै आएको छ, त्यो पार्टीलाई यहाँहरूले थपडी बजाएर संशोधनवादी हो भन्दै हुनुहुन्छ भने प्रिय कमरेडहरू हो, अत्यन्त क्रान्तिकारी कमरेडहरू हो, यहाँहरूले कसलाई सघाउँदै हुनुहुन्छ? आदरणीय जनसमुदायहरू, मैले के कुरा उल्लेख गरिरहेको थिएँ भने वैशाख 21 गतेको आन्दोलनबाट धेरै कुराहरूको लाभ हासिल गर्नको निम्ति थरी थरीका तत्त्वहरू लागेका थिए। अहिले मैले सायद यसो भन्नु अलिकति आलोचनाको विषय पनि हुन सक्छ, तर पनि तर्कको हिसाबले भन्ने हो भने वैशाख 21 गतेको बन्दमा त नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू पनि पुरा पटुका कसेर बन्द गराउनको निम्ति उत्रिएका थिए। त्यो कुराका प्रमाण हामीसँग प्रशस्त छन्। ठिकै छ, वैशाख 21 गतेको सरकारी क्रियाकलाप विरोधी बन्दको कार्यक्रमलाई नेपाली काङ्ग्रेसका तल्लो तहका कार्यकर्ता र शुभेच्छुकहरूले पनि सफल पारेर सरकारलाई सबक सिकाउने औचित्य देख्नुभयो भने त्यो नराम्रो कुरा होइन। तर वैशाख 23 गते विद्यार्थीहरूले आफ्नो लामो समयदेखिको एउटा प्रक्रियाबाट एक दिन शिक्षण संस्थानहरूमा पढाइ बन्द गरेर आफ्नो संघर्षलाई चाप दिन चाहेको कुरामा यहाँहरूलाई थाहै छ, चाहे त्यो ल क्याम्पसको कुरा होस् या अस्कलको सरस्वतीको होस् या पब्लिक युथको या किर्तिपुरको कुरा होस् या देशका अन्य भागहरूको, ती सबै ठाउँमा नेपाली काङ्ग्रेसका सेतो पट्टी बाँधेका कृष्णप्रसाद भट्टराईका नन्दीभृङ्गीहरू, कृष्णप्रसाद भट्टराईका हनुमान सेनाहरू, ती कृष्णप्रसाद भट्टराईका बाली र सुग्रीवहरू कुन ढङ्गले विद्यार्थीहरूमाथि चाहिँ लागे? त्यसबाट के अर्थ निकाल्ने साथीहरू? त्यसबाट यो अर्थ निकाल्नुपर्छ, वास्तवमा अहिले जनता र सरकार बीचको लडाईँ काङ्ग्रेस र एमाले बीचको लडाईँको रूपमा राजनीतिमा अनुवाद भएको छ। एमाले बन्दमा नैतिक समर्थन गर्दा त्यसको विपक्षमा नेपाली काङ्ग्रेस बन्दुक लिएर आउँछ। एमाले बन्दमा असंलग्न छौँ भन्दा नेपाली काङ्ग्रेस लौटा कसेर त्यसलाई सफल पार्नको निम्ति जुट्छ। कसको विरुद्ध को लडिरहेको छ राजनीतिमा? मेरा मित्रहरू, यो ढङ्गको षड्यन्त्र र विक्रमबाजीलाई पनि बुझ्नुपर्छ। मलाई लाग्छ केवल दुःख पाएर क्रान्ति हुँदैन। केवल दुःख पाउँदैमा क्रान्ति हुन्थ्यो भने दास समाजमा कत्रो दुःख थियो होला, कमारा कमारी पाल्ने चोकमा कत्रो दुःख थियो होला। क्रान्ति भएन आदरणीय जनसमुदायहरू, त्यस बेला क्रान्ति भएन। क्रान्तिको निम्ति चेतनाको दरकार पर्छ, क्रान्तिको निम्ति सिद्धान्तको दरकार पर्छ। त्यो वैचारिक चेतना जो भौतिक हतियारको रूपमा जनताको दिमागमा स्थापित हुन्छ, त्यो कुराले मात्रै क्रान्तिलाई सफल बनाउने कुराको ग्यारेन्टी गर्छ। त्यस्तो हुनको निम्ति राजनीतिक पार्टीको दरकार पर्छ। कसलाई भनिरहनु पर्ने कुरा हो यो, हामी सबै त्यसको निम्ति जानकार छौँ। राजनीतिक पार्टीले नै राजनीतिक विचारहरूको प्रतिनिधित्व गर्छ। राजनीतिक विचारहरू कुन चाहिँ राजनीतिक विचारले कसलाई वास्तवमा अप्ठ्यारो पार्नेवाला छ, उसले त्यसलाई षड्यन्त्रकारी ढङ्गले अपव्याख्या गर्न सक्छ। स्यालको कथा यहाँहरू सबैलाई थाहा छ। जब स्याललाई ढुङ्गामा पछार्न थालियो, स्यालले भन्यो आहा क्या आनन्द क्या मजा। तर जब चौरमा लगेर घिसार्न थालियो, उसले भन्न थाल्यो मरे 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 मरे। अहिले पनि वैशाख 21 गतेको बन्दमा नेपाली काङ्ग्रेस भन्छ क्या मजा क्या मजा क्या मजा। जब अन्य खालका सङ्घर्षका रूपहरू, अन्य खालका सङ्घर्षका रूपहरू लिएर हामी जान्छौँ भने काङ्ग्रेसले ती कुराहरूप्रति विभिन्न ढङ्गले अपव्याख्या गर्दै त्यसलाई भर्त्सना गर्दै उसले एकता केन्द्रले अघि सारेका कार्यक्रमले त वास्तवमा हामीलाई समाप्तै पार्नेवाला थियो, नेकपा एमाले त क्या गजब गरिदिएको छ भन्ने ढङ्गले पनि जनतालाई गुमराह गर्नको निम्ति त्यो ढङ्गले हाम्रा विचारहरूप्रति जनतामा एउटा विरोधी भावना फैलाउनको निम्ति पनि उसले गरेको छ। तर मैले यहाँहरू समक्ष यो मात्रै कुरा अगाडि सारेको हुँ, जब नेकपा एमाले यो पोलमा खडा हुन्छ, काङ्ग्रेस अर्को पोलमा गएर खडा हुन्छ, अनि जब एमाले त्यो पोलमा गएर खडा हुन्छ, नेपाली काङ्ग्रेस यो पोलमा आएर एकजुट हुन्छ। यस ढङ्गले आज जनता र सरकार बीचको लडाईँ नेकपा एमाले र काङ्ग्रेस बीचको लडाईँको रूपमा चलिरहेको छ। हामी त यो ढङ्गले बुझिरहेका छौँ। तर यो कुरा भइरहेको बेला वैशाख 28 गते नेपाली काङ्ग्रेसका नेताहरूसँग हाम्रो पार्टीका नेताहरूको, हाम्रो पार्टीका केन्द्रीय स्तरका नेताहरूको वार्ता भएर 6 बुँदामा सहमति भयो। 6 बुँदामा भएको त्यो सहमतिको कुरालाई यही नै हो काङ्ग्रेस र एमाले बीचको गठबन्धन भनेर त्यो ढङ्गले व्यापक व्याख्या गरिएको छ। म तपाईँहरूको समय मैले धेरै लिनु हुँदैन, तर पनि मैले आज यो कुरामा यहाँहरू समक्ष फिराद गर्नु पर्ला भनेर मैले त्यो पातो त्यो खेस्रो बोकेर आएको छु। म यहाँहरू समक्ष यो अनुरोध गर्छु कि यस यहाँ जनता र आन्दोलनको विरुद्ध एमाले काङ्ग्रेससँग के गठबन्धन गर्यो, त्यसमा एउटा कुरा त निर्वाचनलाई निष्पक्ष र शान्तिपूर्ण ढङ्गले सम्पन्न गर्नुपर्छ भन्ने कुराप्रति सहमति। यसमा यहाँहरू कसैको विरोध छ र अरू कसैको कुनै पार्टीले आज एमालेलाई बदनाम गर्नको निम्ति यो कुरालाई चारो बनाएको छ भने पनि ती अरू राजनीतिक पार्टीका नेताहरूलाई, आदरणीय महानुभावहरूलाई म अनुरोध गर्छु कि साथीहो, यो एक नम्बरमा जुन वास्तवमा शान्तिपूर्ण ढंगले निर्वाचन सम्पन्न गर्नुपर्छ भनेर जुन भनेको छ त्यो जनविरोधी कुरा हो भनेर खुलेर आउनुहोस्। म त्यसको निम्ति उहाँहरूलाई अनुरोध गर्छु। यदि त्यो होइन भने स्वाभाविक रूपले एक नम्बरमा निष्पक्ष ढंगले निर्वाचन सम्पन्न गर्ने, दोस्रो नम्बरमा देशव्यापी रूपमा भइरहेका जुन गुण्डागर्दीका कुराहरू छन्, हत्या हिंसाका कुराहरू छन्, ती हत्या हिंसाका कुराहरूलाई रोक्नको निम्ति राजनीतिक ढंगको एउटा मेकानिजम बनाउने, त्यसपछि स्वाभाविक रूपले अर्को नम्बरमा हत्या हिंसामा परेर मारिएका परिवारहरूलाई, शहीदका परिवारहरूलाई उचित क्षतिपूर्ति दिने, घाइतेहरूको उपचार गर्ने र हत्या हिंसा गर्ने तत्त्वहरूलाई छानबिन गर्नको निम्ति न्यायिक आयोग बनाउने, त्यही ढंगले वास्तवमा विभिन्न ठाउँमा जुन ढंगले पहिलेदेखि महँगी वृद्धि भएको छ त्यो महँगीलाई घटाउनको निम्ति उपभोक्ता आयोग, एउटा मूल्य नियन्त्रण आयोग जस्तो बनाउने भन्ने कुराप्रति सहमति भएको छ भने यो कुन जनविरोधी कुरा हो? यहाँहरूमध्ये कसैले यो 18 गते नेपाली कांग्रेसमा गरिएको यो सहमतिको बुँदाहरू वास्तवमा आन्दोलनको विरुद्ध, जनताको विरुद्ध, प्रजातन्त्रको विरुद्ध छन् भन्ने यदि कसैलाई लाग्छ भने हामी त्यो तर्क सुन्न चाहन्छौँ, हामी त्यो बहसमा भाग लिन चाहन्छौँ। तर त्यो कुरालाई नेपाली कांग्रेसले अहिले पनि त्यो कुरालाई उसले कुनै कार्यान्वयन गरेको छैन। हामीलाई अहिले पनि यहाँ मलाई सोधिएको छ त्यो सहमतिका कुरा कहाँ कहाँ लागू भयो। म यहाँहरू समक्ष भन्न चाहन्छु, नेपाली कांग्रेस वास्तवमा एउटा धोकेबाजी गर्ने, जनतालाई विश्वासघात र धोका दिने खालको त्यस्तो शक्ति हो। यस पटक मात्र होइन, धेरै पटक हामीले वार्ताद्वारा समस्या सुल्झाउन चाहेका छौँ र कांग्रेसले धोका दिएको छ। यस पटक पनि हामीले यी कुराहरूप्रति लिखित सहमति गरेका छौँ। फेरि पनि आजभन्दा अगाडि पनि मैले भनेको थिएँ, नेपाली कांग्रेसले धोका दिन सक्छ, ढाँटको निम्तो खाएर पत्याउने नेपाली उखान अनुरूप हामी नेपाली कांग्रेसको ढाँटको निम्तो खाएर पत्याउने कुराको पक्षमा छौँ भनेर भनेको थिएँ। अहिले नेपाली कांग्रेसले ढाँटेको कुरा जाहेर भइसकेको छ। त्यसो भएको हुनाले यसले हामीलाई कुनै कमजोरी गर्यौं भन्ने साबित गर्दैन, बरु नेपाली कांग्रेस आफ्नै वचनबद्धता र आफ्नै त्यस्ता कुराहरूप्रति ऊ वचनबद्ध भएर रहँदैन र पूरा गर्न चाहँदैन भन्ने जाहेर गरेको छ। यदि नैतिकताकै कुरा उठाउने हो भने मैले अहिले आफ्नो व्यक्तिगत विचारको रूपमा एउटा कुरा राख्ने हो भने हत्या हिंसाप्रतिको नैतिक दायित्वको हिसाबले गृहमन्त्री शेरबहादुर देउपाले राजीनामा दिनुपर्छ भनेर हामी भन्दै आएका थियौँ। यो त सत्ता पक्षको पार्टीको अध्यक्ष कृष्णप्रसाद भट्टराईको सम्मुखमा कृष्णप्रसाद भट्टराईको पहलमा यो कागज भएको। आज कृष्णप्रसाद भट्टराईले भनेको, कृष्णप्रसाद भट्टराईले पार्टी अध्यक्षले भनेको कुरा उनको सरकारले लागू गर्दैन भने कृष्णप्रसाद भट्टराईजी तपाईँलाई त्यो पार्टीको अध्यक्षमा बसिरहन नैतिकताले सुहाउँदैन, तपाईँ त्यहाँबाट राजीनामा दिनुहोस्। अर्थात् जुन पार्टीको अध्यक्षले अरू रेस्पोन्सिबल पार्टीहरू सामु बसेर यो यो कुराहरू सरकारले गर्छ र गर्नुपर्छ भनेर आफ्नो सही साथ दिन्छ, त्यो पार्टीको अध्यक्षले यदि आफ्नो सरकारद्वारा त्यो कुरा लागू गर्न सक्दैन भने पार्टी व्यवस्था भएको मुलुकमा यस्ता खालका हुतियारा खालका अध्यक्षहरूको कुनै दरकार हुँदैन। र म त नेपाली कांग्रेसलाई यो सल्लाह दिन चाहन्छु कि त्यस्ता खालका हुतियारा अध्यक्षहरूलाई हटाएर अर्को कसलाई बनाउने हो त्यसलाई बनाऊ, तर पार्टीसँग एउटा कुरा गरेर राजनीतिक पार्टीहरूसँग एउटा कुरा गरेर षड्यन्त्र तिक्रमबाजी गर्ने अनि सरकारले आफ्नो हिंसाका बन्दुकहरूलाई लगातार चर्काउने जारी राखेर जनतालाई यस ढङ्गले निहत्था जनतालाई हत्या हिंसा गर्ने कुरा जारी राख्ने हो भने हामीले यो भन्नै पर्ने हुन्छ कि यस्तो राजनीतिक पार्टी, यस्तो सरकार, यस्ता नेता कार्यकर्ताहरूलाई वास्तवमा जनताले सर्वथा दण्डित गर्नुपर्छ, यस्तालाई हटाउनुपर्छ भन्ने कुराको पक्ष पोषण गर्नुपर्छ। त्यसो भएको हुनाले यो पनि नेकपा एमालेलाई नेपाली कांग्रेसले अलिकति झुक्क्याउन सकेको कुरा होइन, मदन भण्डारीलाई उपयोग गर्न सकेको कुरा होइन। नेपाली कांग्रेसले यति मात्रै कुरामा भए पनि जनताको आन्दोलनद्वारा झुकेर उनले सहमति जाहेर गर्नु पर्यो। यो बहुत नगण्य कुरा हो। हाम्रो लगानीको तुलनामा हाम्रा प्रिय सहयोद्धाहरूको, साथीहरूको, दाजुभाइहरूको, हाम्रा दिदीबहिनीहरूको जुन रगत बगेको छ त्यो कुराको तुलनामा यो बहुत थोरै कुरा हो। तर पनि नेपाली काङ्ग्रेसको हार हो, आन्दोलनको जितको कुरा हो। त्यो आन्दोलनको जितको कुरालाई नेकपा एमाले कार्यान्वयन गराउन नसके पनि खल्तीमा सुरक्षित राखेको छ। नेपाली काङ्ग्रेसका नेताहरू हो, यदि यो कुरालाई तिमीहरूले लागू गर्दैनौ भने यो एउटै कुरा पनि नेपाली काङ्ग्रेसको निम्ति फाँसीको फन्दा हुन सक्छ। यो एउटै कुरा पनि नेपाली काङ्ग्रेसको निम्ति मृत्युको तख्ता हुन सक्छ। यस कारणले कि काङ्ग्रेसले ठानेको छ आफ्नो कटु प्रजातान्त्रिक समाजवादको शासन एउटा राम्रो सुनको नौका जस्तो हो। त्यो यदि सुनको नौका जस्तो नै शासन हो भने पनि नेपाली काङ्ग्रेसका नेताहरूले त्यसको पीठमा प्वाल पारिसकेका छन्, चाहे त्यो सुनकै नौका किन नहोस्। यदि त्यसको पीठमा प्वाल परेको हुन्छ भने पीठमा प्वाल परेको नौका चढेर कसैले पनि समुद्र पारी गर्न सक्दैन, कसैले पनि नदी पारी गर्न सक्दैन। मैले अहिले यहाँहरू समक्ष अब धेरै कुराहरू राखिरहन छैन। बीचमा जब हामीले नेपाली काङ्ग्रेसको विरुद्ध त्यसले गरेका हत्या हिंसाका क्रियाकलापहरूको विरुद्ध जनजागरणको नाममा एउटा संघर्षको जहाज, एउटा संघर्षको यात्रा सुरु गर्यौं। बीचमा तुफान आयो, बीचमा आँधी बेरी आयो, ठुल्ठुला लहरहरू आए। हामीले आफ्नो मस्तुल त माथि खडा गरिरहेको थियौं, तैपनि कुहिरोले, छालले, लहरले, तुफानले र आँधीले गर्दा हाम्रो जहाज जनताको नजरमा सायद बीचमा 10-15 दिन कतै हरायो। जनताले नेकपा एमालेलाई के भयो, नेकपा एमाले कहाँ गयो भनेर तपाईहरुले निकै आवाज उठाउनुभयो। साथीहरू, आदरणीय जनसमुदायहरू, हामी त त्यही नै छौँ, त्यही यात्रामा छौँ। हाम्रो जहाज त्यही गन्तव्यतिर बढिरहेको छ। हाम्रो मस्तुल अहिले पनि माथि फहराइरहेको छ। त्यो नेपाली काङ्ग्रेसका ज्यादतीहरूको विरुद्धको मस्तुल हो। त्यो प्रतिगामी तत्त्वहरू र नेपाली काङ्ग्रेसको बीचको गठबन्धन विरोधी यात्रा हो, गठबन्धन विरोधी जहाज हो, त्यसको विरुद्ध उठाइएको मस्तुल हो। साथीहरू, अहिले पनि हामी यो जहाजमा सवार हुनको निम्ति, यो जहाजमा बसेर एउटै गन्तव्यमा जानको निम्ति हाम्रो यो भनाइ छैन कि अब अहिले आउँछौ तिमीहरू, हाम्रो नेतृत्व हडप्नको निम्ति तिमीहरू आउँछौ, लासमा राजनीति गर्न आउँछौ तिमीहरू भनेर हाम्रो कुनै भनाइ छैन। हाम्रो जहाजको ढोका खुल्ला छ। हाम्रो मस्तुललाई माथि माथि उठाउँदै, काङ्ग्रेस विरोधी मस्तुललाई माथि माथि उठाउँदै अगाडि बढ्नको निम्ति सबै क्रान्तिकारी शक्तिहरू, सबै वामपन्थी शक्तिहरू, न्यायप्रेमी जनसमुदायहरू आउनुहोस्, हामी फेरि लामबन्द भएर अगाडि बढौँ। नेकपा एमाले सडकमा जनतालाई छोडेर पिठ्यु देखाएर भाग्ने पार्टी होइन। नेकपा एमाले आफ्ना लक्ष्यहरूलाई बिचैमा बदलिएर खरिदारी गरेर जाने पार्टी होइन। मैले यस कुराको कुनै जवाब दिइरहनु पर्दैन, त्यस्ता काने खुसीहरूको मैले कुनै जवाब दिइरहनु पर्दैन। म त के ठान्छु भने मैले हाम्रो पार्टीले, पार्टीका नेताहरूले काने खुसीमा कसैलाई कसैको विरुद्ध पनि केही गुनासो गरेका छैनन्। हाम्रो जे आरोप छ, हाम्रो जे कन्भिक्सन छ, हामी सार्वजनिक मञ्चमा जनतालाई बोलाएर लाउड स्पिकरबाट, माइकबाट हामी आफ्नो आलोचना राख्छौँ। गल्ती रहेछ भने स्वीकार्न तयार छौँ। तर मेरो विचारमा जसको खजाना खल्ती, जसको खल्ती खाली छ, जसको झोला खाली छ, जसको मनमा षड्यन्त्रै षड्यन्त्र मात्रै छ, त्यसले मात्रै सार्वजनिक सभाहरूमा आएर बोल्ने साहस गर्दैन, त्यसले मात्रै सच्चाइका कुराहरूलाई प्रस्तुत गर्ने साहस गर्दैन। र आज नेकपा एमाले मदन भण्डारीले 4 करोड दरबारबाट पायो, 17 लाख कुन काङ्ग्रेसीबाट पायो, अर्को झलनाथ सीपी मैनाली र माधव नेपालले कुन कुन ठाउँबाट पायो। यो ढङ्गका कुराहरू जुन प्रचार गरिँदैछ, यत्रो हजारौं तपाईँहरूलाई साथी राखेर म त्यो पार्टीका नेताहरूलाई मित्रतापूर्ण रहनको दृढ चुनौती दिन चाहन्छु। यो लाखौं र करोडौंको त कुरा छोडिदियो साथीभाइ, यो 1 रुपियाँ मात्रै कसैले दिएको त्यो प्रमाणित गर्यो भने नेकपा एमाले हामी डिजल्भ गरिदिन्छौँ र हामी तिमीहरू आउँछौँ। हामी एकता केन्द्र चयन गर्न तयार छौँ। हामी त्यो अहिले जो निकृष्ट क्रान्तिकारी भनेर भनिरहेछ तपाईँहरूको पार्टी, त्यसमा सामेल हुन तयार छौँ। तर साथी हो, बाजी दोहोरो हुन्छ, तर साथी हो, शर्त दोहोरो हुन्छ। त्यो कुरा साबित भएन भने तपाईँहरू एकता केन्द्रलाई विघटन गर्न र नेकपा एमालेको झण्डा मुनि आउन तयार हुनुहुन्छ।
यदि तपाईहरू तयार हुनुहुन्छ भने मैले यो हजारौं जनतालाई साथी राखेर पार्टीको महासचिवको हैसियतले म उद्घोष गरिरहेको छु र म दोहोऱ्याएर भन्न चाहन्छु, लाखौं करोडौंको कुरा छोडिदियो साथीभाइ, केवल एक रुपियाँ मात्रै पनि यदि त्यो ढङ्गले नेकपा एमाले नेपाली कांग्रेस दरबारीहरू र उनीहरू मात्रै होइन, स्वयं तपाईँहरूबाट समेत लिएको रहेछ भने हामी यो पार्टी डिजल्भ गर्न तयार छौँ। तर तपाईँहरू पनि डिजल्भ गर्न तयार हुनुपर्छ यदि त्यस्तो कुरा होइन भने। त्यसो भएको हुनाले झुटा कुराहरूको सहारा लिएर कानै खुसी गर्दै अब खुला यो राजनीतिमा राजनीतिक प्रतिस्पर्धा हुन सक्दैन। राजनीतिको प्रतिस्पर्धाको निम्ति राजनीति गरौँला नै भन्नको निम्ति हामी पनि पार्टी सङ्गठित गरेर 42-43 वर्षदेखि लागिरहेका छौँ। मैले यहाँहरू समक्ष त यति मात्रै भन्नु छ, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, घोडा लामो दौडमा चिनिन्छ, कुनै छोटो दौडमा घोडा चिनिँदैन। केवल हिजो अस्तिको बन्द वा अर्को कुनै डेमोन्स्ट्रेसनको एउटा दुईटा कुराले पार्टीहरूको त्यो कुन चाहिँ घोडा दह्रो छ, कसले वास्तवमा मुद्दालाई सफा गर्न सक्छ भन्ने कुराको फैसला गर्दैन। मैले त्यो कुनै साथीको, अहिले त्यो कुनै वक्ताको कुरालाई यहाँ उद्धृत गर्नु छैन। हुन त यसमा लेखिएको पनि छ, यस्तो यस्तो उहाँले भन्नुभएको थियो भनेर। तैपनि यदि राजनीतिक पार्टीहरूलाई घोडाकै कुरामा तुलना गर्ने हो भने नेकपा एमाले सबभन्दा चाँडो दौड्ने वायु पङ्खी भन्न सकिने चागन घोडा हो। र अरूलाई मैले दोहोऱ्याएर कुनै कुकुर हो वा केही भन्नु छैन, त्यो घोडा जस्तो जस्तै देखिने खच्चर र गधाहरूमा पर्न सक्छन्। कुन चाहिँ खच्चर हो र कुन चाहिँ गधा हो त्यो कुरालाई छुट्याउनको निम्ति तपाईँहरू आदरणीय जनसमुदायहरू सङ्घर्षको मैदानमा मात्रै होइन, निर्वाचनको मैदानमा पनि तपाईँहरू न्यायाधीशको हैसियतले उपस्थित हुनुहुन्छ। हामीलाई फैसला सुनाउनुहोस्, हामीलाई तपाईँहरूको राय दिनुहोस्। त्यो कुरा सुन्नको निम्ति हामी निश्चित रूपले नम्रतापूर्वक शिर झुकाएर हामी आफ्नो ठाउँमा उभिरहेका छौँ। हाम्रो कुनै अन्यथा हरकत हुने छैन। र अहिले निर्वाचनको प्रक्रिया सुरु भइसकेको छ। म फेरि आफ्नो नीतिलाई एक शब्दमा यो दोहोऱ्याउन चाहन्छु कि अहिले प्रतिरक्षाको निम्ति जवाफी हमला सङ्गठित नगर्ने हो भने नेपाली काङ्ग्रेसले आतंकद्वारा चुनाव जित्ने सहारा लिँदैछ। काङ्ग्रेसको अरू षड्यन्त्रलाई त विफल गरियो, भिजिलान्तेहरूद्वारा, श्वेत सेनाहरूद्वारा, शान्ति सेनाद्वारा आतंक खडा गरेर चुनाव जित्ने त्यो कोसिस गर्छ भने जवाफी हमला सङ्गठित गरेर हामीले त्यसको ढाड तोड्नुपर्छ, त्यसको मनसायलाई समाप्त पार्नुपर्छ। त्यो समाप्त पार्नको निम्ति तपाईँ हामीहरू हजारौंको तादादमा यो मस्तुल बोकेर, नेकपा एमालेको यो रातो झण्डा बोकेर र अर्को हातमा सूर्य चिन्हको प्रतीक बोकेर हामी यो अभियानमा लाग्नेछौँ। यही लाग्नको निम्ति आह्वान र अपिल गर्दै म यहाँहरू समक्ष आफ्ना कुराहरू अहिलेलाई म यतिमै टुङ्ग्याउने अनुमति चाहन्छु। हवस् त, धन्यवाद। लाल सलाम।
बल्ल बल्ल जनताले प्रजातन्त्र ल्याए, आफ्नो हक खोज्ने दिन उनैले नै पाए।
भद्रो भयो बुढो रुख आशा छैन त्यसको, सूर्य देख्दा काङ्ग्रेसको दिमाग नै उस्क्यो।
सूर्यको चिन्ता